हजुरको यो समस्या थियो भन्नुभएको थियो है सुगरको पहिला?
मलाई एकदम सुगरको समस्या त जटिल एकदम समस्या थियो सर।
हजुर।
यो समस्या चाहिँ मैले अब हर हस्पिटल गएँ, दुनियाँ दबाई खाएँ, त्यो दबाईले मलाई कुनै पनि चिजले पनि मलाई कन्ट्रोल गरेन सर।
हजुर।
म एकदम कालो भइसकेको थिएँ, एकदम सुगरले मलाई चाहिँ एकदम चाहिँ च्यापिसकेको थियो।
हजुर।
त्यो हस्पिटलमा चाहिँ म यस्तो चक्कर लागेर दुई तिनचोटि चाहिँ यस्तो ढले जस्तो भएँ र म मेरो शरीर चाहिँ सारा सुक्दै जस्तो गयो।
हजुर। हजुर।
त्यो भएपछि शरीरमा चाहिँ तागत पनि त्यति नआउने र म चाहिँ एकदम बिहोस जस्तो अवस्थामा भएछु। यही सुगरले अब त्यहाँ जचाउँदाखेरि पनि यो सुगरले हो, सुगर बढेर चाहिँ यो भएको हो, उहाँलाई चाहिँ नितागत भयो, तागत भएन भनेर डाक्टर साहबले भन्नुभयो।
हजुर।
पहिला फर्स्टमै हजुरको चाहिँ 500 भन्दा माथि नै सुगर देखियो फर्स्टमै, र मलाई दबाई पनि दिएको थियो, 16 M 500 दबाई दिनुभएको थियो डाक्टर साहबले।
फर्स्टमै देखियो। हजुर। हजुर।
त्यो दबाईले पनि मलाई केही कन्ट्रोल नगरेर पछि जचाउँदै बढाउँदा झन् घट्दै नघट्ने भएको हुनाले मैले चाहिँ यो सर्च गरेर मोरिङ्गा पाउडर मगाएर झिकाएर चाहिँ यो खाँदाखेरि मलाई एकदम स्वस्थ छु सर।
हजुर। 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 कति कति समय खानुभयो डक्टरको औषधि चाहिँ?
डक्टरको औषधि लगभग मैले 3 महिनाभन्दा माथि खाएँ होला।
माथि नै खानुभयो।
हजुर, 3 महिनाभन्दा माथि खाएँ र यसमा मैले एक्सर्साइज पनि गरेँ, मर्निङ वाकहरू पनि गरेँ।
हजुर।
त्यसपछि मलाई हस्पिटल रिफर त यो कुपन्टोल हाम्रो एउटा हेल्थ प्रोजेक्टको त्यो हस्पिटलमा हामीले त्यो सुगरको मात्रामा मुटु हरेक थरीको उहाँ मेमले नै मलाई राम्रै सुझाव दिनुभयो, ठिक छ तपाईँले यो दबाई खानुभएकोमा तपाईँलाई एकदम राम्रो छ, यसमा पनि तपाईँलाई भिटामिन पनि मिल्न सक्छ र यो दबाई खाँदा तपाईँलाई कन्ट्रोल पनि हुन्छ।
हजुर। हजुर।
तपाईँ 3 महिनापछि यो खाएपछि म भएठाउँमा चेक गर्न आउनुहोस् भन्दा म फेरि चेक गर्न पनि गएँ।
हजुर।
त्यहाँको फाइल हुन्छ, त्यहाँको कार्ड हुन्छ, त्यो सिस्टमले म चाहिँ विमला श्रेष्ठ, विनिता श्रेष्ठ, डाक्टर विनिता श्रेष्ठ भन्ने त्यहाँ गएँ।
हजुर।
त्यहाँबाट जचाउँदाखेरि चाहिँ मलाई सुगर एकदम फाइनल छ, ठिक छ, यसलाई अलरेडी नछोड्नुहोस्, तपाईँले पनि यो खाँदै गर्नुहोस् भन्ने उहाँको सल्लाह सुझाव पाएँ मैले।
हजुर। ए हजुर।
यो मोरिङ्गा नै म बोकेरै गएको थिएँ सर, म लिएरै गएको थिएँ।
हजुर। ए हजुर।
मेरो दबाईले मलाई यो 16 M 500ले केही पनि कम गरेन।
हजुर।
यो जब खाना खाँदा खाँदै नै साथमा खानु भन्नुभएको थियो हजुरले, केही गरेन।
हजुर।
यो चाहिँ अहिले मैले यो युज गरिरहेको छु भन्दा एकदम गुड, राम्रो छ यो। यसले हजुरलाई अहिले सुगर छैन, यसैलाई पनि खाँदै जानुहोस्, तपाईँलाई हेल्थ राम्रो हुन्छ। र अब बिसेक हुँदैमा बिचमा छोड्न नि मिलेन। सुगर भन्ने जस्तो चिज के भने हुन त सबैलाई नै हुन्छ, तर अब घटी बढी हुने मात्रै हो।
हजुर। हजुर।
यसमा एकदम चाहिँ भरपुर एकदम विश्वास छ मलाई र अरू उहाँ अरू साथीहरूलाई हेर्ने दर्शकहरूलाई पनि यसमा विश्वास गरिदिनु होला र खाएर युज गरेर हेरिदिनु होला, त्यसमा आफू स्वस्थ भइन्छ।
हजुर। हजुर। हजुर।
यदि यो अब जो मतलब सुगर रोगै छैन भने पनि आफ्नो शरीरको लागि पनि ठिकै हो र रोगको लागि चाहिँ एकदम रामबाणै हो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। हजुरको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम रामचन्द्र बुढाथोकी, घर मेरो रामेछाप मन्थली, यहाँ बसाइ चाहिँ अहिले हालको लागि सूर्यविनायक भक्तपुर।
हजुर। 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 ए हजुर।
र मभन्दा कोही पनि दुखी पीडित, कोही पनि सुगरको पीडित हुनुहुन्छ भने त्यो दबाई खाएर पनि ठिक छैन भने हजुरहरूले यो मोरिङ्गा पाउडर भन्ने चाहिँ लिएर खानुभयो भने हजुरहरूलाई धेरै स्वस्थ हुनेछ, राम्रो हुनेछ।
हजुर।
र मलाई चाहिँ एकदम स्वस्थ छ।
हजुर।
जब मैले यो चाहिँ आफ्नो चाहिँ उसमा युट्युबमा अथवा सर्च गरेर हेर्दाखेरि चाहिँ हाम्रो मोरिङ्गा पाउडर भन्ने चाहिँ आएपछि अहिले सुगर 300 भन्दा माथिको चाहिँ बिमारी ठिक हुन्छ भन्ने चाहिँ एउटा विज्ञापन आयो।
हजुर।
त्यस पछाडि मैले चाहिँ विज्ञापनमा चाहिँ आफ्नो टेलिफोन गरेर चाहिँ यो सामान मैले मगाएर खाँदाखेरि आज मलाई चाहिँ एकदम सुस्त व्यस्त छु, एकदम राम्रो छ, मलाई सुगर पनि छैन।
हजुर। हजुर। हजुर।
अहिलेसम्म पनि मैले प्रयोग गरिराखेको, युज गरिराखेको छु।
हजुर।
यति भन्दै
सुगर कति पुगेको थियो हजुरको?
सुगर मेरो 500 भन्दा माथि थियो,
माथि। अहिले चाहिँ चेकअप गर्दा
अहिले मेरो सुगर एकदम जिरो, 100सम्म, मतलब 105 भन्ने कुरो त्यो त नर्मलै हो, सरलै चाहियो।
जिरो। त्यो नर्मल चाहिन्छ, अलिअलि चाहियो पनि। हजुर।
त्यस्तो मान्छेको उसमा त त्यति भइ नै हाल्छ, एकदम नर्मल।
हजुर।
मैले 3 महिना क्रस अनलिमिटेड खाएँ, त्यस पछाडि फेरि पनि अहिले पनि म खाइराखेको छु, युज गरिराखेको छु।
भनेपछि सुगरको औषधि चाहिँ खानु भएको छैन अहिले?
खाएको छुइनँ।
डक्टरले नखानु नै भन्यो?
नखानु नै भनेको। अब डक्टरले त हरेक औषधि खानु भनेको छ, तर डक्टरको औषधिले मलाई केही पनि गरेन। यो आयुर्वेदिकले चाहिँ मलाई यति राम्रो गर्यो र मैले पठाएको अरू साथीभाइलाई पनि एकदम राम्रो छ। उसलाई पनि एकदम धेरै राम्रो छ। अस्ति हजुरले पनि मलाई यहाँबाट दिनुभयो, मैले उहाँ माइजूलाई पठाइदिएँ।
ए हजुर।
तपाईँको माइजूलाई पनि त्यो खाइसकेपछि त एकदम हात गोडा गल्ने, पोल्ने, हिँड्न नहुने, त्यस्तो चक्कर लाग्ने पनि उहाँले आज एक हप्ताभन्दा माथि भयो र बाबु यो यस्तो औषधि मलाई फेरि पनि झिकाइदिनु होला भनेर चाहिँ भनिराख्नु भएको छ।
हजुर।
त्यस्तो भएको छ।
Thank you.
हस् त सर, नमस्कार।